प्लेरुम जम्प काठमाडौँको सिभिल मल्ल सेभेल मलमा अवस्थित एक रमाइलो र आकर्षक इन्डोर खेल्ने ठाउँ हो। यो ठाउँ विशेष गरी साना बालबालिकादेखि किशोर उमेरका बच्चाहरूका लागि मनोरञ्जन, रमाइलो र सिकाइको संयोजन प्रदान गर्ने उद्देश्यले बनाइएको छ। प्लेरुम जम्पमा छिर्दा नै रङ्गीन सजावट, बालमैत्री वातावरण र सुरक्षित खेल्ने स्थानले सबैको ध्यान आकर्षित गर्छ। यहाँ विभिन्न प्रकारका रमाइला खेलकुदका सामग्रीहरू छन्, जस्तै trampoline, bounce castle, ball pit, slides, climbing wall, climbing wall र interactive game zone, interactive game zone आदि। यी खेलहरूले बच्चाहरूलाई शारीरिक गतिविधिमा सक्रिय राख्छन् र सँगै उनीहरूको आत्मविश्वास र सन्तुलन क्षमता पनि बढाउँछन्। प्लेरुम जम्पको अर्को आकर्षण यसको विशाल खुला स्पेस हो। सफा, सुरक्षित र वातानुकूलित ठाउँमा बच्चाहरू निश्चिन्त रूपमा खेल्न सक्छन्। अभिभावकहरूका लागि पनि आरामपूर्वक बस्न मिल्ने क्याफे र वेटिङ एरिया रहेको छ, जहाँ उनीहरूले बच्चाहरूलाई खेल्दै गरेको हेर्न सक्छन् र कफी वा स्न्याक्सको मजा लिन सक्छन्। सिभिल मल्लको मुख्य तलमा रहेको प्लेरुम जम्पमा जन्मदिन पार्टी, स्कुल ग्रुप एक्टिभिटी र फ्यामिली फन टाइम जस्ता कार्यक्रमहरू पनि आयोजना गर्न सकिन्छ। यहाँको व्यवस्थापन टोलीले सुरक्षा र सरसफाईमा विशेष ध्यान दिने भएकाले बच्चाहरूको स्वास्थ्य र सुरक्षाको पूर्ण ख्याल राखिन्छ। समग्रमा प्लेरुम जम्प सिभिल मल्लमा समय बिताउन चाहने परिवारका लागि एकदमै रमाइलो, सुरक्षित र आधुनिक खेलकुद स्थल हो। यो ठाउँमा बच्चाहरूले खेल्दै सिक्ने अवसर पाउँछन्, जसले उनीहरूको सृजनशीलता र खुसीमा थप रङ भर्ने काम गर्छ।
सो सिभिल मलमा तपाईँहरूको बच्चाहरू कोही छ भने चाहिँ यहाँ आउँदाखेरिमा चाहिँ एकदम राम्रो हुनेछ है। यहाँ चाहिँ तपाईँको अरू ठाउँमा प्ले जोन भन्दा भन्दा नि यो जम्प केटिएम भन्दा यहाँ अरूभन्दा चाहिँ मलाई चाहिँ यो सिभिल मलको हाम्रो के रे नाम यो सिभिल मलको प्ले जोन होइन, केटिएम जम्प केटिएम भने जस्तै हाम्रो के रे नाम यो हाम्रो यो सिभिल मलको बच्चाहरू खेल्ने नाम के प्ले रुम होइन। हो त्यो त जम्प केटिएम भनेर मात्रै कन्फ्युज हुन्छ, तर यो प्ले रुम हो है। प्ले रुम भनेर तपाईँले सर्च गर्दा पनि भयो यहाँ चाहिँ होइन। सो टिकटको तपाईँको यहाँ चाहिँ 900 छ, विथ वान प्यारेन्ट्स चाहिँ फ्री एलाउड छ, प्लस एक्स्ट्रा तपाईँको प्यारेन्ट्स जानु पऱ्यो भने चाहिँ 190 पर्छ है। अब दुई तिनजना छिरे पनि प्लस 190 चाहिँ तपाईँको चाहिँ एक्स्ट्रा पऱ्यो है। यहाँ चाहिँ यस्तो यस्तो छ है। यहाँ चाहिँ यता आउन, यता आऊ, यहाँ जाउँ न, यहाँ जाऊ, यहाँ आउँछ नानु, ऊ यहाँ जाउँ न, यहाँ ऊ अङ्कल भएर जाऊ, त्यो माथि गएर आऊ। यहाँ चाहिँ यस्तो छ है। त्यही भएर यहाँ चाहिँ तपाईँको एकदम अहिले तिहार छठको बेला चाहिँ यहाँ त्यति के क्राउड पनि छैन। सो त्यही भएर यहाँ आउँदा चाहिँ राम्रो छ है। अहिले यो छठको बिदामा चाहिँ आउँदा पहिले चाहिँ बच्चाहरू टन्नै हुन्थ्यो भने यहाँ चाहिँ त्यसो अहिले कमै छ भन्नु न। त्यही भएर यहाँ चाहिँ आउँदा राम्रो है। मलाई चाहिँ अन्ध भन्दा नि यहाँ चाहिँ एकदम ठुलो लाग्यो कि। हेर्नु न यहाँ अरू ठाउँमा सानो छ नि, यहाँ उतासम्म पनि छ, यहाँ पनि छ होइन, धेरै ठाउँमा छ क्या। यहाँ चाहिँ ठुलै ठाउँमा छ कि यहाँ चाहिँ एकदम ठुलो छ है। यहाँबाट गएर उताबाट आउने भएको अनुसारले चाहिँ एकदम राम्रो छ क्या। यो चाहिँ ठुलो छ क्या, यो चाहिँ हेर्नु न, यो ठुलो साइजमा छ यो चाहिँ होइन। यसरी आउँदाखेरिमा यहाँबाट जाँदा अनि यहाँ पनि छ तपाईँको होइन, ठुलो छ क्या यो चाहिँ एकदम। उतादेखिबाट यता पनि आउनु, तिमी उताबाट जाऊ न त, यता जाऊ त, उताबाट जाऊ अनि फेरि घुमेर आऊ त। यहाँ आउनु, यहाँ तिमी जाऊ न, यहाँ उताबाट घुमेर आऊ ल, जाऊ जाऊ ल, जाऊ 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 जाऊ, घुमेर आऊ, घुमेर आऊ ल। यता आऊ ल, अङ्कलले भेट्न लागिसक्यो, छिटो आऊ। ल यहाँ आइसक्यो, उता यहाँ जाऊ ल, फेरि अङ्कललाई भेट जाऊ, उता अङ्कल छ, जाऊ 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 हो ल, जाऊ जाऊ जाऊ। यहाँ चाहिँ एलाउड छैन, मैले त जस्ट भिडियो बनाएको भएर मात्रै यहाँ एलाउड दियो है, नभए त यहाँ जानलाई एलाउड चाहिँ छैन प्यारेन्ट्सहरूलाई, किनकि यहाँ बच्चाहरूको लागि मात्रै अलिकति यो बाउन्स फुट्ला त के भन्नु, जस्ट बिग्रेला भनेर होला सायद, त्यही भएर यहाँ चाहिँ यस्तो छ कि, त्यही भएर चाहिँ प्यारेन्ट्सलाई चाहिँ एलाउड छैन। मलाई चाहिँ जस्ट यहाँ भिडियो बनाउँछु भनेर भएको भएर मात्रै दिएको है यहाँ चाहिँ। हेलो। तान ल फेरि आउँछ ल।
4:30, and if you are wearing blue color wristband, the time is over. Again, if you are wearing blue and yellow color wristband, the time